दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता भनिन्छ किन भनिएको छ। अब यसको उत्तर हामीले कसरी लेख्नुपर्छ भने भाइ बहिनीहरू, नेपालमा 2007 सालभन्दा अगाडि जहानिया राणाहरूको चाहिँ शासन थियो हैन। 104 वर्षे राणाहरूको ज्याजती चाहिँ नेपाली जनताहरूले भोग्नु परेको थियो। नेपाली जनतालाई आफ्ना मौलिक हक अधिकारदेखि हैन कुनै पनि किसिमका चाहिँ आफ्ना चाहिँ आवश्यकता वा अधिकारलाई चाहिँ तत्कालीन जहानिया राणा शासनले हेरेको थिएन। अन्याय, अत्याचार, दमन, शोषणकै बीचमा आफ्नो जीवन अगाडि बढाउनु पर्ने निकै कारुणिक अवस्था थियो। यस्तो खालको राणाहरूको चाहिँ शासनलाई अन्त्य गर्नका लागि 2007 सालमा निकै ठुलो, हुन त सुरुदेखि नै विरोध कार्यहरू भइरहेका थिए। 2007 सालमा राणा विरुद्ध निकै ठुलो चाहिँ आक्रोश जनताहरूको चाहिँ देखियो। निकै ठुलो चाहिँ आक्रोशका साथ चाहिँ राणा विरोधी गतिविधिहरू हुन पुगे, जसबाट आत्तिएर वा डराएर तत्कालीन राणा प्रधानमन्त्री मोहन शमशेरले भारतको दिल्लीमा एउटा चाहिँ के त भने भारतलाई नै मध्यस्थ गराएर भारत चाहिँ एउटा चाहिँ साक्षी व्यक्तिका रूपमा राखेर, साक्षी राष्ट्रका रूपमा राखेर आन्दोलनलाई अन्त्य गर्न त्रिपक्षीय मिटिङ अर्थात् चाहिँ त्रिपक्षीय सम्झौता गर्ने निर्णयमा पुगेको थियो। र निर्णय अनुसार भारतको नयाँ दिल्लीमा 2007 साल फागुन 1 गते तत्कालीन राणाहरूका प्रतिनिधि, त्यति मात्र नभइकन नेपाली काङ्ग्रेसका प्रतिनिधि सदस्यहरू हुँदै राजा त्रिभुवन बीचमा त्रिपक्षीय सम्झौता हुन गएको थियो, जसले राणाहरूको शासनलाई निस्तेज पार्दै प्रजातन्त्रको आगमनको चाहिँ एउटा विषयमा महत्त्वपूर्ण सम्झौता गराएको थियो र जनतालाई चाहिँ आफ्नो स्वतन्त्र अधिकारहरू प्रयोग गर्न पाउने एउटा महत्त्वपूर्ण अवसर प्रदान गरिएको थियो। त्यसैले पनि यो एउटा दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। अब त्यतिखेरका राणा प्रधानमन्त्री हैन, राणाहरूका चाहिँ प्रतिनिधि, नेपाली काङ्ग्रेसका प्रतिनिधि, त्यसै गरी चाहिँ राजाको चाहिँ हैन त्रिभुवनको चाहिँ प्रत्यक्ष चाहिँ सहकार्यमा दिल्लीमा सम्झौता भयो र जनताका अधिकारहरू सुनिश्चितका लागि चाहिँ बाटो एउटा चाहिँ ढोका खोल्ने काम गरियो। प्रजातन्त्र आगमन अब भयो भन्ने चाहिँ एउटा त्यहाँ हस्ताक्षर गरियो। त्यसैले पनि यसलाई त्रिपक्षीय सम्झौता मानिन्छ है। यही कुरा मैले मौखिक वर्णन गरेको छु, तपाईँहरू यसलाई सिलसिला मिलाएर लेख्नुहोस् है। अब भने म प्रश्न नम्बर 2 मा जान्छु। प्रजातन्त्र स्थापनाका लागि राजा त्रिभुवनको भूमिकाको समीक्षा गर्नुहोस्। प्रजातन्त्र आगमनका अर्थात् प्रजातन्त्र स्थापनाका लागि राजा त्रिभुवनको निकै ठुलो महत्त्वपूर्ण भूमिका देखिन्छ। किनभने तत्कालीन 2007 सालभन्दा अगाडिको समयमा राणाहरूको ज्याजतीमा जनताहरूले आफ्नो चाहिँ जीवन अगाडि बढाउनु परेको थियो हैन। विवश अवस्थामा आफ्ना चाहिँ कुनै पनि कार्यलाई चाहिँ तत्कालीन जनताहरूले अगाडि लैजानु परेको थियो। यसरी राणाहरूको ज्याजती वा अन्याय, अत्याचार, शोषण, दमनका विषयलाई अन्त्य गर्नका लागि र प्रजातन्त्र स्थापना गर्दै जनताको मौलिक हक अधिकार वा जनताकै तन्त्र अनुसार, प्रजाहरूकै तन्त्र अनुसार राज्य व्यवस्था सञ्चालन गर्नका लागि राजा त्रिभुवनको निकै नै ठुलो उल्लेखनीय भूमिका रहेको स्पष्ट हुन्छ। तत्कालीन समय 2007 सालमा राजा हैन, तत्कालीन समय 2007 साल फागुन 1 गते राजा त्रिभुवनले भारतको नयाँ दिल्लीमा राणाका प्रतिनिधि, त्यसैगरी नेपाली काङ्ग्रेसका प्रतिनिधि र स्वयं राजा त्रिभुवन आफै संलग्न भएर अन्याय, अत्याचार र जनताका चाहिँ इच्छा आकांक्षा विरोधी काम गरेको विषयमा जनताबाट भएको हैन, जनताले चाहिँ आन्दोलन गरेको त्यो सम्पूर्ण विवरणलाई चाहिँ प्रस्तुत गर्दै त्यो चाहिँ एउटा चाहिँ भोलिको दिनमा अझै ठुलो भयावह जनताहरूले चाहिँ स्थिति सिर्जना गर्नेछन् भन्ने कुरालाई हैन राणाहरू बीचमा चाहिँ प्रश्न पार्दै उनले चाहिँ सम्झौता गराएका थिए। 2007 साल फागुन 1 गते दिल्लीलाई भारतलाई चाहिँ एउटा मध्यस्थता अर्थात् एउटा देश चाहिँ साक्षी राखेर राजा त्रिभुवनले त्रिपक्षीय सम्झौता गराए हैन, काङ्ग्रेस बीच, राणा बीच, त्यसै गरी चाहिँ आफै स्वयं बीचमा चाहिँ त्रिपक्षीय सम्झौता गराई प्रजातन्त्रको स्थापना र राणा शासनको चाहिँ अन्त्य गराउनका लागि सम्झौता पत्र तयार पारेका थिए र त्यो सम्झौता पत्र अनुसार प्रजातन्त्रको स्थापना पनि हुन पुगेको थियो। जब राजा त्रिभुवन दिल्लीमा हैन 2007 साल फागुन 1 गते दिल्लीमा यो त्रिपक्षीय सम्झौताका लागि चाहिँ आफू नेतृत्वकर्ताका रूपमा चाहिँ अघि रहे, त्यही अनुसार काम गरेर चाहिँ फागुन 4 गते नेपाल अर्थात् चाहिँ दिल्लीबाट स्वदेश नेपाल फर्किए र 4 सालमा फर्किसकेपछि 2007 साल नै फागुन चाहिँ 4 गते दिल्लीबाट सम्झौता गराएर त्रिपक्षीय सम्झौता गरिसकेपछि फागुन 4 गते नेपालमा फर्किए र नेपालमा फर्किसकेपछि फागुन 7 गतेका दिन 2007 साल फागुन 7 गतेका दिन राजा त्रिभुवनबाट एउटा चाहिँ के भयो भने राणा शासनको अन्त्य भएको र प्रजातन्त्र स्थापनाको भएको भन्ने विषयमा चाहिँ निर्णय गरियो, जुन चाहिँ निकै महत्त्वपूर्ण बन्न गयो। यसैले पनि जनताको हक अधिकार सुनिश्चितका लागि जनताका विभिन्न किसिमका आवश्यकता अनुसार जनताकै विचारलाई सम्बोधन गर्दै जनताको चाहिँ के त भने जीवनमा खुसी एउटा चाहिँ सुखी जीवनका साथ हैन जिउने एउटा चाहिँ आधार स्थापना गर्न राजा त्रिभुवनको महत्त्वपूर्ण भूमिका रहेको कुरा स्पष्ट हुन्छ। जहाँ 2007 साल फागुन 1 गते भारतको नयाँ दिल्लीमा त्रिपक्षीय सम्झौता गर्दै 2007 साल फागुन 4 गते राजा त्रिभुवन नेपाल फर्किए है। 2007 साल फागुन 4 गते नेपाल फर्किए र नेपाल फर्किएको केही दिनपछि 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भएको भनी घोषणा गरे, जुन चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धि अर्थात् चाहिँ प्रजातन्त्र स्थापनामा राजा त्रिभुवनको निकै नै ठुलो उल्लेखनीय भूमिका रहेको कुरा स्पष्ट हुन्छ। भाइ बहिनीहरू, यसलाई तपाईहरुले सिलसिला मिलाएर राम्ररी लेख्नुहोस् है त। अब भने यहाँ 3 मा छ दिल्ली सम्झौताका मुख्य बुँदा के के थिए भनिएको छ। अब दिल्ली सम्झौताका मुख्य बुँदाहरू के के थिए त? यसलाई चाहिँ म लेख्छु, दिल्ली सम्झौताका मुख्य बुँदा के के थिए भनिएको छ। प्रश्न नम्बर उत्तर है, उत्तर दिल्ली सम्झौताका मुख्य बुँदाहरू। एकमा छ श्री, एकमा श्री तीनमा रहेको, श्री तीनमा रहेको सम्पूर्ण है, श्री तीनमा रहेको सम्पूर्ण अधिकार, श्री तीनमा रहेको सम्पूर्ण अधिकार श्री पाँचमा रहने, सरी एकैपटक, श्री 5 महाराजमा एउटा यो भयो। त्यसै गरी वैधानिक राजा त्रिभुवन नै रहने। त्यसै गरी एकैपटक 3 मा यहाँ आन्दोलनकारीले आन्दोलन रोकेर हैन रोकी आन्दोलन ल रोक्नु पर्ने। त्यसै गरी अर्को छ आन्दोलनकारीसँग रहेका हात हतियार सरकार है हात हतियार सरकारलाई बुझाउनु पर्ने। अर्को एउटा छ मोहन शमशेर है, मोहन शमशेरको नेतृत्वमा 10 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुपर्ने। 10 सदस्यीय अन्तरिम है अन्तरिम मन्त्रीमण्डल गठन गर्नुपर्ने। यो चाहिँ महत्त्वपूर्ण विशेषता अन्तर्गत लिइन्छ। अब म यसलाई है त सरी यहाँ सरी त्यसै गरी यहाँ अर्को छ महत्त्वपूर्ण विशेषता अन्तर्गत राणाको चाहिँ तर्फबाट 5 सदस्य चाहिँ त्यहाँ चाहिँ मन्त्रीमण्डलमा सामेल हुन पाइने भनिएको छ है। यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ। अब ल भाइ बहिनीहरू, यो दिल्ली सम्झौताका मुख्य बुँदा के के थिए भनिएको छ। यसका विषयमा म एकचोटि यहाँ मैले लेखिसकेको छु, तपाईहरुले देख्नु भएको छ, जसलाई म उल्लेख गर्छु। दिल्ली सम्झौताका मुख्य बुँदा के के थिए भन्दाखेरि एकमा हो श्री 3 मा रहेको सम्पूर्ण अधिकार श्री 5 महाराजमा सुम्पिने, एउटा यो महत्त्वपूर्ण दिल्ली सम्झौताको चाहिँ बुँदा हो। त्यसै गरी वैधानिक राजा त्रिभुवन नै रहने। त्यसै गरी 3 मा आन्दोलनकारीले आन्दोलन रोक्नु पर्ने है त, आन्दोलनकारीले चाहिँ आन्दोलन रोक्नु पर्ने। त्यसै गरी अर्कोमा छ आन्दोलनकारीसँग रहेका हात हतियार सरकारलाई बुझाउनु पर्ने। त्यसै गरी 5 नम्बरमा मोहन शमशेरको नेतृत्वमा 10 सदस्यीय अन्तरिम मन्त्रीमण्डल गठन गरिनुपर्ने। त्यसै गरी राणाका तर्फबाट 5 सदस्य मात्र मन्त्रीमण्डलमा चाहिँ जान पाइने हैन, जान पाइने। मोहन शमशेरको नेतृत्वमा 10 सदस्यीय अन्तरिम मन्त्रीमण्डल गठन गर्नुपर्ने जस्ता कुरालाई चाहिँ यहाँ दिल्ली सम्झौताका मुख्य बुँदा मान्ने गरिन्छ। यो चाहिँ नेपाली राजनीतिमा आएको महत्त्वपूर्ण उपलब्धिका रूपमा हामीले बुझ्नुपर्छ, राजनैतिक परिवर्तनका रूपमा बुझ्नुपर्छ। अब यी कुरालाई सिलसिला मिलाएर भाइ बहिनीहरू लेख्नुहोस्। अब त्यसपछि प्रश्न नम्बर 4 मा प्रजातन्त्रपछि पनि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइयो, यसमा सहमत वा असहमत के हुनुहुन्छ, कारणसहित दिनुहोस्। अब प्रजातन्त्रपछि पनि मोहन शमशेरलाई नै हैन, प्रजातन्त्र आइसकेपछि अर्थात् प्रजातन्त्रपछि पनि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइयो, यसमा सहमत वा असहमत के हुनुहुन्छ, कारणसहित लेख्नुहोस् भनिएको छ। अब प्रजातन्त्र आगमन पश्चात, प्रजातन्त्रको प्राप्ति पश्चात, प्रजातन्त्र स्थापना पश्चात पनि मोहन राणा प्रधानमन्त्री हैन, राणाकै हैन वंशबाट मोहन शमशेरलाई प्रधानमन्त्री बनाइयो, जुन विषयमा म चाहिँ सहमत छु भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। किनकि त्यहाँ चाहिँ एउटा केही समयको लागि प्रजातन्त्रका लागि चाहिँ आवश्यक नीति नियम स्थापना गर्नका लागि त्यहाँ अन्तरिम मन्त्रीमण्डलको चाहिँ एउटा चाहिँ व्यवस्था, त्यो अनुसार चाहिँ अन्तरिम मन्त्रीमण्डल र जहाँ 10 सदस्य सानो आकारको चाहिँ एउटा मन्त्रीहरू चाहिँ गठन गरिएको थियो वा जसलाई चाहिँ मोहन शमशेर चाहिँ एउटा 10 सदस्यीय मन्त्रीमण्डलको चाहिँ नेतृत्वकर्ता प्रधानमन्त्रीत्वका रूपमा चाहिँ राखिएको थियो हैन। किनभने अब यो एक किसिमले हामीले कसरी बुझ्नुपर्छ भने प्रजातन्त्र आउने बित्तिकै प्रजाहरूको तन्त्र वा विचारहरू उत्तिखेरै व्यवस्थापन गर्न सकिँदैन, कार्यान्वयन गर्न सकिँदैन। त्यसलाई चाहिँ योजनाबद्ध ल्याउनका लागि, योजनाबद्ध कार्यान्वयन गर्नका लागि, जनताका माझमा प्रस्तुत गर्नका लागि त्यहाँ चाहिँ केही समय चाहिँ लाग्ने अवश्य पनि हुन्छ नै, जसले गर्दा राणा शासनको अन्त्य भइसकेपछि अर्थात् प्रजातन्त्र प्राप्ति पश्चात पनि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइएको थियो, जुन चाहिँ एकदम मेरो विचारमा म चाहिँ सहमत छु। किनकि त्यस समयमा मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइए तापनि अन्तरिम एउटा चाहिँ समय हैन, अन्तरिम मन्त्रीमण्डल भनेर चाहिँ समयसहित चाहिँ छोटो एउटा चाहिँ अवधि तोकिएको थियो, जसले गर्दा त्यो चाहिँ उचित अर्थात् चाहिँ राम्रो पक्ष हो। त्यसैले पनि म चाहिँ सहमत छु भनेर तपाईहरुले उल्लेख गर्न सक्नुहुन्छ। अर्थात् यसमा हामीले कुनै पनि काम आकस्मिक रूपमा हैन परिवर्तन हुने बित्तिकै, सरकार परिवर्तन हुने बित्तिकै, शासक परिवर्तन हुने बित्तिकै एक्कासी अर्को परिवर्तन, त्यो चाहिँ परिवर्तित ठाउँमा आएको जुन नयाँ शासक हो, सरकार हो, त्यसले कुनै पनि कामहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा अगाडि बढाउन नसक्ने अर्थात् चाहिँ त्यस्तो अप्ठ्यारो स्थिति सिर्जना गरिने हुँदा, आइपर्ने हुँदा प्रजातन्त्र पछि पनि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइएको थियो, जसमा हैन केही समयको हेरफेरबाट राम्रो व्यवस्था ल्याउनको लागि पनि त्यो गरिएको होला भन्ने तर्कसहित म चाहिँ सहमत छु भनेर चाहिँ लेख्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, यसमा भएका महत्त्वपूर्ण कारणहरू यिनै हुन्। अब भने यहाँबाट बिदा हुन्छु। हस् त भाइ बहिनीहरू, धन्यवाद, नमस्कार।